गिफ्ट रहेको छ अनि कसले कहाँबाट के हो भनेर तपाईँहरूको।
यताको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। यहाँ चाहिँ यस्तरी पानी परिरहेको रहेछ अहिले। म चाहिँ यहाँको औषधि लिन, तर मलाई हस्पिटलभित्रै राखिदिनु, त्यो चाहिँ होस् भनेर भन्नुभयो कि अरूहरू चाहिँ एक महिनाको। कति महँगो महँगो औषधि हुन्छ साथीहरू। सो गाइस, अहिले चाहिँ भने ठ्याक्कै म इटहरीको हलगडा। अनि म चाहिँ अघिको गिफ्टको बारेमा थोरै बोल्छु ल।
यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अनि विनिता भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Hello everyone, welcome back to my channel or welcome to my channel if you are new here. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ फेरि मैले कहाँ जान आँट्यो भनेर तपाईँहरूको मनमा होइन क्वेसन आइसकिसक्यो होला। आज चाहिँ म ठिक्क रेडी भएको छु एन्ड जानेवालामा छु विराटनगर। म चाहिँ त्यहाँ चाहिँ औषधि, मम्मीको औषधि लिनको लागि जान लागेको छु। पानीहरू पर्न लागेको छ, बर्खाको टाइम छ एकदम। अब गएर आउनेछु अनि हेर्दै गर्नु होला, मेरो आजको भ्लग चाहिँ त्यही हुनेछ। सो अनि तपाईँहरूलाई मेरो स्पेसल चाहिँ आज के देखाउन लागेको छु भने यो चाहिँ मेरो गिफ्ट रहेको छ साथीहरू। अनि के गिफ्ट रहेको छ अनि कसले कहाँबाट के हो भनेर तपाईँहरूको मनमा क्वेसन आइसकिसक्यो होला। कसले भनेर चाहिँ अब भन्दिनँ, बट गिफ्ट चाहिँ अनबक्सिङ पनि गर्दिनँ किनभने मैले देखाउने मात्रै बाहिर अनबक्सिङ चाहिँ म गर्दिनँ। अनि यतिकै अब सो हेर्नु होला, तर एकदम क्युट छ। मैले चाहिँ अनबक्सिङ गरेर हेरिसकेको।
साथीहरू, म चाहिँ अब हिँडिसकेको छु हस्पिटल। ए हस्पिटल भन्दा पनि त्यो हस्पिटल चाहिँ हस्पिटलमै पुग्नुपर्छ। अन्त हस्पिटलको गेटमा पुगेर औषधि लिनुलाई अब गएर म ल्याउनेछु। अनि ल पानी नै पर्न लाग्यो, म छातै बिर्सेछु। गाडी पस्नुपर्ने हुन्छ मैले ठ्याक्कै। अब म यहाँ पारीबाट जानेछु। आजको यताको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। यहाँ चाहिँ यस्तरी पानी परिरहेको रहेछ, अहिले चाहिँ हल्का रहिरहेछ।
अब लाग्यो नोबेल।
पुरा पानी परिरहेको छ। बिहानदेखि पानी परेको हो यहाँ दाइ, अन्त इटहरीतिर पानी नै परेको छैन कि, त्यही भएर होला।
सो साथीहरू, म चाहिँ यहाँको औषधि लिन, तर मलाई हस्पिटलभित्रै राखिदिनु भयो, पुऱ्याइदिनु भयो, मलाई थाहा पनि भएन नि त। अनि त्यही भएर सो म चाहिँ फेरि फर्केर लागेँ बाहिर। हेर्दै गर्नुहोला, विराटनगरमा चाहिँ एकदम धेरै पानी परेछ साथी, अनि मान्छेको भिड पनि त्यस्तै छ। सो थाहा नहुनु पनि के होइन, म फर्स्ट टाइम आएको नि त यहाँ विराटनगरको चाहिँ कोशी हस्पिटल चाहिँ म आएको छु धेरैचोटि मम्मीलाई लिएर। अनि अझ औषधि पनि मम्मीकै लागि हो, तर नोबेल हस्पिटल चाहिँ दिदी आउने गर्नुभएको थियो कि हरेक कुरा फलोअपहरूमा पनि दिदी नै आउनुहुन्थ्यो। त्यही भएर म चाहिँ खासै यहाँको बारेमा त्यस्तो थाहा छैन, अनि त्यही भएर हो। सो परेपछि सबै कुरा भोगिन्छ, त्यस्तै हो साथी। त्यही हो। यहाँ नि त्यो के अरे त्यो उयसको मोटो त्यो घटाउने सुन्निएको घट्ने चाहिँ नदिनु ल,
ए हुन्छ।
अरूहरू चाहिँ दिनु नि। यहीँ झर्नुपर्ने थियो कि म अब भित्र पुगेर थाहै भएन, फर्स्ट टाइम आएको के त थाहै भएन, भित्र पुगेर भित्रै पुऱ्याइदिनु भयो। उतै पनि केही छैन, ठिकै छ। यहाँ हेर्दै हुनुहुन्छ मेरो लागि औषधि।
त्यो एक नम्बरकै सुनिएको कि पिसाब उसाबको वाला आधी गोली खानु।
ए हजुर, त्यो चाहिँ होस् भनेर भन्नुभयो कि अरूहरू चाहिँ एक महिनाको लगाऊ।
यो चाहिँ परेन है सुनिएको वाला।
हजुर।
भनेको त्यही सुनियो उनीहरूको काम। यो बिहान बेलुका खान 5।
यो भएको हो, कुर्ती भएको हो। हजुर।
हजुर भयो। 5380।
हजुर,
5380।
5380।
यो के अरे, यो त एक्स्ट्रा छ यो।
अरू बेला पनि एक यही दबाईहरू लाँदाखेरि अलिक उयो नि हुन्छ त, 48 48 48 हुन्छ त। हजुर, एक महिनाकै लाँदाखेरि पनि 5380 भेट्यो।
एक महिना 4950।
4950। अन्त
डिस्काउन्ट गरेर हो, भन्नु पर्यो नि।
एकछिन त सक भइरहेको। हजुर,
तपाईँले भन्नु भएन।
भन्नु भएन भन्नाले चाहिँ
मतलब भन्नु
ए होइन होइन, म यहाँ कहिले पनि आएको छुइनँ नि त। यहाँ दिदी नै आउनुहुन्छ कि, अनि म यहाँ झर्नु पनि उहाँ भित्र पुगेको थिएँ क्या। दिनु त।
अब चिनिसक्यो नि त हजुर, आइसकेपछि अब भन्नु पर्यो।
अब त हो कि म उता अर्को उता कोसीमा चाहिँ आएको कि, यहाँ त आएकै छैन नि त, फर्स्ट टाइम हो। अन्त इटहरी। धन्यवाद ल। सो गाइस, अहिले चाहिँ भने ठ्याक्कै म इटहरीको हलगडामा छु अनि अहिले पनि पानी परिराखेको छ एकदमै धेरै। म चाहिँ नहिँडेको धेरै भयो नि त, अनि त्यही भएर म चाहिँ आज चोकबाट हिँडेर जान्छु नि त भनेर हिँडेर आएको, पानी पर्नु थाल्यो। अनि आजको मेरो भिडियो चाहिँ यस्तै रहनेछ। अनि हेर्न सक्नुहुनेछ मौसम, वाउ कति दामी, एकदम सिमसिम पानी परिरहेको छ। छाता खोल्नु पनि हावासँग आइरहेछ क्या, त्यही भएर मैले छाता चाहिँ खोलेको छुइनँ। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै रहनेछ साथीहरू। अनि मलाई चाहिँ आज खतरा हिँड्नु मन लागेको कारणले गर्दाखेरि म चाहिँ पुरा हिँडिरहेको छु। अनि चोकबाट आउनको लागि, म बस्ने ठाउँसम्म आउनको लागि चाहिँ ठ्याक्कै 20 रुपियाँ लाग्छ होइन, तर मलाई हिँड्नु मन लागेर चाहिँ हिँडेको, कहिलेकाहीँ हिँड्नु पनि पर्छ। एन्ड हेर्न सक्नुहुनेछ यहाँ चाहिँ एकदमै धेरै, खासै त्यस्तो केही छैन है। यहाँ चाहिँ पानी सानी परेर होला, हल्का भर्खरदेखि पानी पर्न थाल्यो नि त साथीहरू। अनि म चाहिँ अघिको गिफ्टको बारेमा थोरै बोल्छु ल। तपाईँहरूले त सोच्नुहुन्छ होला, अब तपाईँहरू नभई हामीले पनि सोचिहालिन्छ होइन, कसले दिएको, उसकै केटाले होला सायद, बोयफ्रेन्डले या त्यस्तै हुन्छ नि त, अब थिङ्स त्यस्तै आउँछ नि त। अनि बोयफ्रेन्ड हो भनेर चाहिँ नसोच्नु, बोयफ्रेन्डले चाहिँ होइन है। अनि गिफ्ट चाहिँ स्पेसल मान्छेले नै पठाइदिनु भएको हो रहेछ। अन्त त्यही हो, तर अरू गिफ्ट पनि छ। अनि त्यो गिफ्ट चाहिँ साथीले रिसिभ गरेको छ। अनि बट म चाहिँ त्यो गिफ्ट पाउनलाई चाहिँ एकदम धेरै एक्साइटेड छु। एउटै मान्छेले गर्नुभएको हो त्यो गिफ्ट चाहिँ, त्यो चाहिँ स्पेसल पर्सन नै हो, तर बोयफ्रेन्ड चाहिँ होइन। बोयफ्रेन्ड यानि कि केटा साथी त्यस्तो हुन्छ नि त, तर त्यस्तो चाहिँ होइन। त्यो हेर्दै गर्नु होला। अनि अनबक्सिङ चाहिँ म गर्नेवालामा छुइनँ ल। अन्त खतरा म पुरा फ्री भएर बोल्नु पाइरहेको छु कि, बाटोमा गाडी साडी पनि त्यस्तो ट्याटर टुटुट खासै छैन, बट हल्का हावा चाहिँ आइरहेछ। त्यही हो। अहिले चाहिँ म घर त्यसपछि त्यही हो, आजको मेरो चाहिँ हेरिहाल्नु भयो होला। अनि त्यसपछि यहाँ चाहिँ एकदमै पानी परेर होइन, खतरा भइरहेछ पानी परेर। अनि औषधि पनि ल्याएँ। अनि त्यसपछि म बाटोमा हिँड्दै हिँड्दै पनि आएँ। अनि सो आजको भ्लग चाहिँ यति नै हुनेछ। अनि त्यही हो। सो सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद साथै एन्ड धेरै धेरै माया। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अनि विनिता भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यस लाइक कमेन्ट त तपाईँहरूले अवश्य गर्नु नै पर्छ। यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye, lots of love.